हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला साथीहरू। र फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। र अहिले चाहिँ मैले भ्लग त्यस्तो राम्रोसँग सुट गरिराखेको छैन। अनि मैले स्टार्ट गरेँ भने चाहिँ बिचमै अनि त्यो म के के यताउति काममा लागेर अनि बिर्सेर फेरि त्यो सुट गर्नै बिर्सिने रहेछु। अनि बिर्सेर चाहिँ त्यो इन्ड पनि भएको हुन्न। अनि फेरि याद गर्छु, फेरि उठाउँछु, अनि उठाएर सुट गर्छु, तर अनि त्यो पुरा नै हुन्न कि। अनि यत्तिकै आजको दिन पनि यत्तिकै हुन्छ। अनि भोलिपल्ट पनि फेरि गर्दै गर्दिनँ। अनि बिचमा फेरि दिनभरिमा फेरि एकपटक फेरि यही याद आउँछ अनि गर्छु। अनि त्यसको छेउनो टुप्पाकै हुन्छ कि त्यो भ्लग फेरि। अनि त्यही भएर छेउनो टुप्पाको भएर चाहिँ मैले चाहिँ सेयर गर्न पनि सक्दिरहेको छैन साथीहरू। तर चाहिँ साथीहरू, भ्लग सुट नगरे पनि, भ्लग राम्रोसँग पोस्ट नगरे पनि म चाहिँ एउटा मेरो लाइफमा चाहिँ मैले एउटा जुन एउटा त्यो दिशा पाउनुपर्ने हो नि, त्यो दिशा चाहिँ मैले पाएँ जस्तो, एउटा जुन प्राप्त गर्नुपर्ने हो त्यो कुरा प्राप्त गरेँ जस्तो फिल भइरहेको छ मलाई। अनि म धेरै नै स्याड हुने, धेरै नै दुखी हुने, एकदम दुखी हुने त्यस्तो भइरहेको थियो कि मलाई पहिला पहिला। अनि अहिले आएर चाहिँ मलाई थाहा भइसकेको छ, म सबै कुरा मैले बुझेँ जस्तो, आफूले ज्ञान प्राप्त गरे जस्तो भएको छ। म किन दुखी भएँ अनि कहाँदेखि म यस्तो हुन थालेको थिएँ, के भएको थियो, के हो, सबै कुराहरू मैले एकदम निहाल्दै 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 अनि त्यो मैले त्यसको एउटा उस जुन निचोड हुन्छ नि त्यो, अनि त्यो चाहिँ उत्तर मैले बल्ल पाएँ होइन। किन यस्तो भइरहेको थियो लाइफमा, किन यस्तो भइरहेको थियो, किन मलाई यस्तो मन लाग्थेन, किन मलाई खुसी हुन्थेन, किन मैले यस्तो भनेर सबै कुरा मैले पत्ता लगाइसकेँ साथीहरू। र अहिले चाहिँ म एकदम ठिक छु, एकदम फाइन छु साथीहरू। र मैले मेरो एउटा एक महिनाको एउटा यस्तो जर्नी मैले पुरा गरिसकेको छु। मेरो हस्बेन्ड गएपछिको मैले एक महिना, एकदम एक महिना भन्दा पनि धेरै भइसक्यो, 35 डेज भइसक्यो। मैले एउटा यस्तो जर्नी पास गरिसकेको छु एक्लै बच्चाहरूसँग। र मैले सुरुमा त एकदम डर त्रास, एकदम एक्लोपन, एकदम त्यस्तो भयो साथीहरू होइन। रातिमा पनि निद्रा नलाग्ने, अनि बिचबिचमा पनि निद्रा खुल्ने त्यस्तो, अनि एक्लोपन, अनि पूजाआजामा एकदम मन गर्ने त्यस्तो टाइपको दिनहरू बिताउँदै बिताउँदै फेरि म एकदम राम्रो भएँ साथीहरू। राम्रो भएर फेरि अहिले एकदम राम्रो फाइन लाइफ भइरहेको छ मेरो। र साथीहरू, हामीहरू चाहिँ यो क्वार्टरमा आएको चाहिँ डिसेम्बर लास्टमा हो। अनि अहिले चाहिँ जाडोको महिनामा आएको थियो, डिसेम्बर लास्टमा, र जाडोको महिना थियो। अनि अहिले चाहिँ लगभग 5 महिना पुरा भएर पनि 6 महिना चल्दैछ र केही दिनपछि 6 महिना पनि पुरा हुन्छ। र यो नयाँ क्वार्टर नयाँ क्वार्टर भन्दा भन्दै चाहिँ अब यो क्वार्टरमा बस्न लागेको पनि लगभग अब 6 महिना पुरा हुन्छ साथीहरू। समय चाहिँ यति छिटो बित्दो रहेछ, थाहै नहुने। र योभन्दा पहिला चाहिँ हामीहरू अर्को क्वार्टरमा बस्ने गर्थ्यौँ। अनि त्यो क्वार्टर चाहिँ मेरो लाइफको चाहिँ फर्स्ट आर्मी क्वार्टर एक्सपिरियन्स थियो। र त्यो क्वार्टरमा आउनु चाहिँ मेरो एउटा सपना जस्तो पनि थियो, ड्रिम्स जस्तो पनि थियो। अनि त्यसपछि चाहिँ त्यो क्वार्टरबाट जब म यो क्वार्टरमा आएँ, त्यति बेला चाहिँ मलाई एकदम धेरै दुःख भएको थियो, एकदम मलाई दुःख लागेको थियो साथीहरू, त्यो क्वार्टर छोडेर यो क्वार्टरमा आउनु पर्दाखेरि चाहिँ। अनि त्यहाँदेखि चाहिँ हामीहरू एक रातको पुरै होल सफर गरेर चाहिँ बिहान पख चाहिँ हामी यहाँ आएको थियो। र एकदम मलाई त्यो क्वार्टर छोडेर यहाँ आएपछि म पनि धेरै दिनसम्म चाहिँ मैले एकदम मिस गरिराखेँ, म रुन्थेँ। अनि म यता आएर मैले यताउति कामहरू गरे पनि, यस्तो भए पनि बिचबिचमा म त याद आउँथ्यो। साँझको बेलामा, कहिले राति सुत्ने बेलामा होइन, अनि कहिले राति सुतेर निद्रा यस्तो रातमा निद्रा खुल्यो भने पनि त्यही लाग्थ्यो कि म उहीँको बेडमा छु, उतैको एरियामा छु, मतलब उहीँको रुममा छु जस्तो टाइपको हुँदो रहेछ कि आँखा खोल्दाखेरि। अनि म फेरि पछिबाट हेरेँ, रुन्थेँ, अनि कस्तो रुने कि एकदम याद गरेर रुने, अनि त्यस्तो भएको थियो। अनि मलाई त्यस्तो फिल भएको थियो, थाहा छैन किन त्यस्तो भयो। सायद म एउटा घरमा एउटा हाउसवाइफ होइन, हाउसवाइफ आफूले घरमा आफ्नो हाउसमा अब म त्यही बसिराख्ने, त्यही कामहरू गरिराख्ने होइन, आफ्नो तरिकाले आफूले कसरी बसेको थियो होइन, त्यो आफूलाई सायद मिस भएर हो या के हो, त्यस्तो मलाई धेरै मिस भएर म त्यस्तो हुन्थेँ होइन। अनि अनि यहाँ चाहिँ दिदीहरूसँग चाहिँ भेट्ने, आफ्नो पहिलाको क्वार्टरमा बसेको दिदीहरूसँग चाहिँ यताउति भेट्ने होइन। बाबुहरूलाई बसमा चढाउनु जाँदाखेरि, स्कुल बस चढाउनु जाँदाखेरि भेट्दाखेरि चाहिँ मलाई चाहिँ भन्थे कि मलाई एकदम नरमाइलो लाग्छ यहाँ, उतै कति रमाइलो, मतलब उहाँ छोडेर यता आएपछि म एकदम नरमाइलो लाग्छ, मैले त कति याद गरिरहेको छु मेरो पहिलाको रुमलाई, पहिलाको क्वार्टरलाई भन्दाखेरि। अनि किन के अरे त्यस्तो लाग्ने तिमीलाई, तिमी त बाहिर पनि निस्किन्थेनौ खासै, तर चाहिँ किन तिमीलाई झन् त्यस्तो भयो भन्दै चाहिँ उस गर्नुहुन्थ्यो। अनि म त त्यस्तो बिना काममा चाहिँ निस्किन्थेन, एकदम काम पर्दा मात्रै निस्किने। अनि कुराकानीहरू गर्दा पनि अब काम पऱ्यो भने बोल्ने, मतलब कहिलेकाहीँ बोल्ने, तर त्यस्तोरी एकदम के एकदम डेली डेली निस्केर नहुने ह्यान त्यान त्यस्तो ग्रुपमा बसेर कुरा नै गरेर के त्यो हुन्छ नि, त्यस्तो टाइपको चाहिँ मलाई मन पर्दैन होइन। कति लेडिजहरू चाहिँ त्यस्तो बानी हुन्छ कि सबै ग्यादर भएर जम्मा भएर कि त्यो हुने नहुने यता र उता कुरा गर्ने, मलाई त्यस्तो मन पर्दैन होइन। अनि चाहिँ म कामले निस्किन्छु, अनि म कुरा गर्नु पऱ्यो भने म एक कुरा गर्छु, तर त्यहाँखेरि यति यताउति यस्तो केही हुन थाल्यो भने चाहिँ म त्यहाँबाट एकदम निक्लिहाल्छु कि मलाई मन पर्दैन त्यस्तो यता कुरा यता यस्तो यस्तो होइन। अनि त्यस्तो मन पर्दैन। अनि म चाहिँ एकदम आफ्नो काममा निस्किने अनि बोल्ने, सबैसँग बोल्ने, हाई हेलो नमस्ते यताउति सबै हुने, तर चाहिँ त्यस्तो अरू यताउति मलाई मन पर्दैन त्यस्तो होइन। अनि म चाहिँ एकदम मिस गर्छु। अरूलाई चाहिँ त्यस्तो भएकै थिएन चाहिँ कि अरूले चाहिँ खै हामीलाई त त्यस्तो हुन्न भन्दै चाहिँ भन्दै हुनुहुन्थ्यो अरूले चाहिँ होइन। अनि मलाई मात्र त्यस्तो भएको रहेछ। भयो होला अरू कसैलाई पनि अब सायद अब मसँग बसेको दिदीहरूलाई नभएको हुनसक्छ होइन। अनि चाहिँ मेरो पहिलाको क्वार्टरमा जुन त्यो चाहिँ मेरो फर्स्ट क्वार्टर थियो नि त, अनि म फर्स्ट एक्सपिरियन्स, अनि जब हामीहरू लभ रिलेसनमा थियौँ अनि त्यति बेला चाहिँ हामीहरू भेट्दाखेरि चाहिँ हस्बेन्डले भन्नुहुन्थ्यो, तिमी आफ्नो राम्रोसँग पढाइ पुरा गर, म पनि भर्ती हुन्छु, अनि भर्ती भएपछि चाहिँ अनि हामीहरू बिहे गर्ने, अनि बिहे गरिसकेपछि फेरि तिमी यति वर्ष घरमा बस, अनि त्यसपछि फेरि म तिमीलाई लैजान्छु अनि पल्टनमा, अनि यस्तो यस्तो अब कुराहरू गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो होइन। अनि सायद त्यही भएर होला। अनि मेरो बिहेपछि, बिहे भएपछि हामीले बिहे गऱ्यौँ। अनि बिहे गरिसकेपछि चाहिँ अब मेरो दिमागमा एउटा त्यो थट बस्दै गयो कि त्यो सोच होइन, एक दिन म हस्बेन्डसँग जानेछु, हस्बेन्डले मलाई लैजानुहुन्छ, अनि त्यो चाहिँ मेरो उसमा बस्थ्यो नि त दिमागमा, अब त्यही बस्दै गयो। अनि त्यस्तै हुन्थ्यो। अनि पछि हस्बेन्डले जति जे जसरी भन्नुभएको थियो सायद ठ्याक्कै त्यस्तै भयो, त्यस्तै त्यस्तै हुँदै गयो। अनि मेरो फर्स्ट बेबी पनि घरमा भयो, अनि घरमा भयो। अनि ऊ पनि लगभग फर्स्ट ऊ स्कुल पनि जाने गइसकेको थियो, मतलब 3 वर्ष पुरा भएर चाहिँ उसले नर्सरी क्लासमा पनि बाबु पढ्थ्यो। नर्सरी क्लासमा पढेपछि म पनि अनि बाबुको स्कुलमै अब जोइन गरेँ होइन, टिचिङ जोइन गरेँ। त्यही बाबु पढ्ने स्कुलमा चाहिँ बाबु नर्सरीमा पढ्ने, अनि म पनि त्यही टिचिङ गरेँ मैले पनि। अनि त्यसपछि चाहिँ त्यसको एक सालपछि चाहिँ हस्बेन्ड लिन आउनुभयो होइन। अनि हामी यता आयौँ। अनि हस्बेन्डले जस्तो जस्तो भन्नुभएको थियो त्यस्तै त्यस्तै भयो सायद, अब खै थाहा छैन, अब हस्बेन्डले जस्तो प्लान गर्नुभएको थियो त्यस्तै नै भयो। तिमी यति वर्ष घर बस, यस्तो यस्तो भन्नुभयो, त्यस्तै भयो। खै अब उहाँले आफ्नो प्लान अनुसार अब हुन्छ नि त, आर्मीहरूको यति वर्ष भर्ती भएको यति वर्षसम्म क्वार्टर पाइँदैन, यति वर्षपछि बल्ल क्वार्टर पाइन्छ भन्ने हुँदो रहेछ। अनि सायद त्यही भएर नै होला उहाँले त्यस्तो गर्नुभएको लाग्छ मलाई आजभोलि। अनि त्यही भएर होला। अनि मेरो जब हस्बेन्डसँग आएँ अनि म यति खुसीले आएँ कि खुसी खुसीले आएँ। अनि बाबु पनि त्यति बेला अब भर्खर नर्सरी पुरा गरेर अनि लिएर आएको हामीहरूले। अनि एकदम खुसीको साथ चाहिँ हाम्रो त्यो क्वार्टरमा इन्ट्री भएको थियो फर्स्ट टाइम प्रवेश हुँदाखेरि। अनि एकदम खुसीको साथ। अनि त्यहाँ चाहिँ हामीले केही लिएको थिएनौँ, अनि के पनि नलिएको कि, किनकि मलाई एउटा सबै कुरा चाहिँ आफैले लिने आफै गर्ने भन्ने त्यस्तो सोच आइरहेको थियो त्यति बेला। अनि सबै कुरा हामीले चाहिँ हरेक हामी चाहिँ एउटा त्यो आफ्नो लुगा मात्रै लिएर आएको कि होइन। अनि त्यसपछि हामी त्यो खाली रुम चाहिँ अनि पेन्ट भइसकेको थियो, हस्बेन्डले पेन्ट गराइसक्नु भएको थियो। अनि चाहिँ हामी छिमेकीले चाहिँ हामीलाई खाना अनि उसहरू नास्ता के अरे नास्ता दिनुहुन्थ्यो। अनि फेरि दिनको खानाहरू दिनुहुन्थ्यो एक दुई दिनसम्म। अनि फेरि कहिले चाहिँ हामी उता के अब आफ्नो हस्बेन्डको उता क्यान्टिनबाट पनि लिएर खाना खायो। अनि एक दुई दिनसम्म त्यसपछि चाहिँ अनि हामीहरू चाहिँ रुमहरू सफा भइसकेपछि, हामी सफा गरिसकेपछि हामीले पनि आफ्नो पकाउने भाँडाहरू किन्यौँ। अनि भाँडाहरू, पर्दाहरू लियो होइन, आफ्नो बिछाउने कुराहरू, बेडमा बिछाउने कुराहरू सबै, बेडसिटहरू यताउति सबै कुराहरू ल्याइसकेपछि हामीले खाना जब बनाए 2-3 दिनपछि बल्ल हामीले चाहिँ भाँडाहरू पनि सबै सबै सामान किनिसकेपछि हामीले आफैले खानाहरू बनाएर खायो। सायद खै त्यही भएर हो कि धेरै मेमोरी भएर हो कि के हो होइन, एकदम दिलमा बसेको कि। अनि त्यो क्वार्टर चाहिँ अनि अब मेरो बाबु पनि अब त्यही क्वार्टरमा भयो नि त, मेरो सानो बाबु पनि। अनि त्यही क्वार्टरमा हुँदा चाहिँ म प्रेग्नेन्ट भएँ। मैले आफ्नो प्रेग्नेन्सीको अब 9 महिनाको एउटा त्यो 9 महिनाको जर्नी पनि पुरा गरेँ। जति बेला एउटा कोरोना टाइम थियो होइन, कोरोना टाइमको बेलामा पुरा गरेँ होइन। अनि त्यहाँ अब कति एकदम महिनै पछि चाहिँ अब आर्मी क्वार्टरमा बसेपछि चाहिँ के अरे एकदम अझ सुरु सुरुको 3 महिनासम्म त 15-15 दिनमा एमएच जानुपर्ने हुन्छ, नगई हुँदैन, त्यस्तो हुन्छ कि 15-15 दिनमा चाहिँ 3 महिनासम्म त 15-15 दिनमा एमएच जानुपर्ने त्यस्तो रुल्स हुन्छ, नगई हुँदैन।
होइन पनि खान्छ।
अनि त्यसपछि फेरि महिनै पछि जानुपर्ने हुन्छ, एकदम रुल्समा रहनुपर्ने हुन्छ। अनि सायद एकदम त्यस्तो भयो। अनि जब मेरो डेलिभरीको डेट नजिकै आउँदै गयो अनि हामीले चाहिँ मम्मीलाई बोलाउने भनेको थियो, तर फेरि पछिबाट फेरि अब कोरोना पनि एकदम चलिरहेको थियो कि कोरोनाको टाइम भएर चाहिँ एकदम आउने जान पनि पुरै बन्द थियो, आउन जान पनि एकदम उस थियो, एकदम अप्ठ्यारो सिचुएसन थियो त्यस्तो सिचुएसन। अनि त्यही भएर चाहिँ फेरि मम्मी पनि आउन सक्नु भएन। एक त फेरि घरमा बाबा पनि फेरि बिरामी हुनुहुन्थ्यो, अनि फेरि बाबालाई एक्लै छोडेर आउने कुरा पनि थिएन, त्यही भएर नै फेरि मम्मी पनि आउन सक्नु भएन। र यता मेरो डेलिभरी पनि भयो र अपरेसन गर्नु भनेको थियो, पछिबाट फेरि अपरेसन गर्नु परेन, नर्मल नै भयो। र सायद अनि बाबु पनि अब त्यहीँ हुर्कियो, अनि हुर्केर स्कुल जाने टाइम पनि बाबुको भयो। त्यही भएर चाहिँ एकदम धेरै मेमोरीहरू त्यो क्वार्टरमा चाहिँ मेरो मेमोरीहरू धेरै भयो नि त, धेरै उस एउटा समय बिताएँ मैले, सायद त्यही भएर नै एकदम मैले मिस गरेँ। अनि आउने बेलामा चाहिँ यति हामीहरू चाहिँ यति हतार हतारमा चाहिँ हामीले 2 दिनमा प्याक गरेर सामान प्याक गरेर चाहिँ आउनु परेको थियो, किनकि हस्बेन्डसँग चाहिँ 4 दिनको मात्रै छुट्टी थियो। अनि त्यसमा 2 दिन हामीले सामान प्याक गरेर आएको थियो। अनि एकदम हतारमा आयो। अनि मैले यताउति त्यहाँको एकदम हुन्छ आफूलाई जानु मन लागेको नजिकको ठाउँहरू म जान पनि मैले सोचेको थिएँ, तर त्यस्तो भएन, यति हतारमा प्याक गरेर आउनु पर्यो। अनि मैले त त्यो क्वार्टरमा यति हतार हतार भयो कि मैले रुनेसम्म फुर्सद पाएन त्यहाँ क्वार्टरमा, एकदम त्यो मेरो दिलमा अड्केर बस्यो कि। अनि सायद अनि त्यहाँबाट आएपछि म यहाँ आएँ, राति राति बसमा पनि म रुँदै रुँदै आएँ, एकदम नरमाइलो लाग्यो। अनि जब मान्छे चाहिँ दुखी हुन्छ अनि दुखी हुँदै गइसकेपछि चाहिँ दुखी हुँदा हुँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि उसले लाइफमा जति जति पनि दुःखहरू परेको थियो त्यो सबै कुराहरू चाहिँ दिमागमा आउँदो रहेछ। अनि त्यो सबै आउने, अनि त्यसपछि आफ्नो के के काम आफूसँग के छैन, अनि के काम बनेको छैन, केमा केमा ऊ सफल भइरहेको छैन, के काम रोकिरहेको छ, त्यो हरेक कुराहरू दिमागमा आउने। अनि त्यसपछि ओहो म मात्रै दुखी रहेछु यो संसारमा, म जस्तो दुखी त कोही रहेनछ, मेरो मात्रै केही छैन, केही बन्ने छैन, मान्छेको यस्तो यस्तो, ओहो फलानाको यस्तो, मेरो त केही छैन जस्तो लाग्ने, आफ्नो त भएको कुराहरू पनि केही नदेखिने, आफ्नो लाइफमा भएको आफ्नो जीवनमा भएको हरेक राम्रो कुराहरू त त्यो देखिँदै नदेखिँदो रहेछ कि। अनि जसको पनि त्यस्तो हुँदो रहेछ कि। अनि मैले कति मोटिभेसनल स्पिचहरू हेरेँ होइन, त्यो नै आफ्नो लाइफमा भएको जब नेगेटिभै सोच आउने अनि आफ्नो लाइफमा कति पोजिटिभ कुराहरू भयो, कति राम्रो राम्रो कुराहरू भयो, कति सक्सेसको कुराहरू भयो, त्यो कुराहरू त बिर्स्यो मान्छेले त, त्यो त छोडिदियो, त्यो यादै नआउने। जुन छ आफूसँग आफ्नो के के छ, आफूमा भएको राम्रो कुरा त देख्दै नदेख्ने, नराम्रो नराम्रो मात्र देख्ने, अनि त्यस्तो हुँदो रहेछ। अनि मैले चाहिँ हजुरहरूलाई चाहिँ हल्का मोटामोटी रूपमा चाहिँ सेयर गरेँ, तर एकदम गहिरिएर भित्र डिपली त मैले सेयरै गरेन, मैले हल्का बाहिर बाहिर मोटामोटी सेयर गरेँ साथीहरू। र जब अहिले चाहिँ म एकदम भगवान्को राम्रोसँग भक्ति गरिरहेको छु र मलाई राम्रो लागिरहेको छ। र म एकदम मैले एकदम भेजिटेरियन, लगभग मासुहरू पनि एकदम कम घरमा लिने, अनि एकदम घरमा शुद्ध हुने, अलि पवित्र हुने त्यस्तो गरेको छु। एकदम पूजाहरू गर्दाखेरि शुद्ध भएर पूजा गर्ने, अनि नुहाएर त म डेली नुहाएर नै पूजा गर्थेँ, तर आजभोलि।
भोलि चाहिँ म अझ बढी शुद्ध हुने अनि मासुहरू नल्याउने, जस्तो हामीले मङ्गलबार मासु ल्याउँथेनौँ घरमा। अहिले चाहिँ मैले लगभग अरू बेला पनि मलाई मन लाग्दैन लिन, अनि एकादशीको बेलामा पनि मैले मासुहरू एकादशी कहिले पर्छ भनेर हेर्ने सबै गर्न थालेको छु। एकादशीको दिनमा पनि मासु नबार्ने, सकेसम्म खाना नै अन्न पनि नखाने, तर फलफुलहरू खाएर बस्ने, तर होइन नत्र भए फेरि भेजिटेरियन खाना खाने होइन, त्यस्तो भेजिटेरियन खाने, मासुहरू घरमा नल्याउने, माछा मासुहरू गर्ने, त्यस्तो गर्न थालेको छु। अनि त्यही गरेको छु अनि एकदम राम्रो भइरहेको छ। र त्यही हो साथीहरू। र मेरो अब म बिस्तारै भ्लगहरू पनि ल्याउँछु साथीहरू। र भन्दै आजको भ्लगको चाहिँ एन्ड गर्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्दै बिदा लिन्छु साथीहरू। Bye bye.